साथीहरू, यस्तो व्यक्ति नबन्नुहोस् जसले आफूले आफैलाई राम्रो सोच्दै अरूको खुट्टा तान्दै हिँड्छ। बाइबलले हितोपदेश 9:12 भन्छ, तँ बुद्धिमान भइस् भने तेरो बुद्धिले नै तँलाई इनाम ल्याउनेछ। के तपाईँसँग विश्वास छ? आफ्नो लागि विश्वास राख्नुहोस्। त गिल्ला गर्ने व्यक्ति भइस् भने तैँले मात्र नोक्सान बेहोर्नु पर्नेछ। कसैलाई गाली नगर्नुहोस्। बुद्धिमानी व्यक्ति बन्नुहोस्। जब कसैले पाप गरेको देख्नुहुन्छ, जब तिनीहरूले यो कुरा उल्लङ्घन गरेको देख्नुहुन्छ, यसलाई एक अप्रिय मजाकमा परिणत नगर्नुहोस् जसमा सबैजना हाँस्दछन् र त्यो व्यक्तिलाई एक जित्ने आशा नभएको व्यक्ति मान्नेछन्। होइन, सबैजनाको येशूको अगाडि एउटा उच्च हैसियत छ। यी व्यक्तिलाई हेर्नुहोस् जसले आफ्नो गवाही बाँडिरहेका छन्।
एक वर्ष भयो मेरो ढाडको दुखाइले गर्दा म हिँड्न सक्दिनँ।
तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
म यसरी हिँड्छु, एकदमै गाह्रो हुन्थ्यो मलाई।
यसरी? अब सामान्य रूपमा हिँड्नुहोस् बहिनी, सामान्य रूपमा हिँड्नुहोस्।
मेरो खुट्टा दुख्थ्यो।
हेर्नुहोस् उनको चाल कति सुन्दर छ। अर्कोतर्फ अलि टाढासम्म हिँड्नुहोस्। यो हेर्नुहोस् साथीहरू, हिँडिराख्नुहोस्, प्रभुले निको पार्दै हुनुहुन्छ। हिँड्नुहोस्, हिँडिराख्नुहोस्। अब तपाईँ यो गर्न सक्नुहुनेछ। फर्किनुहोस्, रिपोर्टर भएकोतिर दौडिनुहोस्, दौडिन सुरु गर्नुहोस्। ठिक छ, जानुहोस्। के यो अचम्मको छैन? अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। प्रभु, म मेरो हात तपाईँको वचनमा राख्दछु र मसँग प्रार्थना गर्ने यी मानिसहरूका लागि म तपाईँको प्रतिज्ञा दाबी गर्दछु। म यिनीहरूको जीवनमा कुनै दुष्टलाई स्वीकार्दिनँ र म दुष्टलाई भन्छु, गइहाल, टाढा गइहाल, अहिले र सधैँको लागि येशूको नाउँमा आमेन।